ल साथी हो, यहाँ बिरालो छ। यस्तो बिरालो होइन, अब म यो बिरालोको बच्चा जन्मिँदै गर्दाखेरि बिरालोले बच्चाहरू यहाँसम्म 7 ठाउँमा लान्छ अरे। त्यही भएर यो अहिले सारेको 2 ठाउँमा भयो होला। देख्न सक्नुहुन्छ बिरालो ठ्याक्कै 3टा थियो, एउटा मरेछ, अब 2टा चाहिँ रहेछ बिरालोको बच्चा। तपाईँलाई कतिको बिरालोको बच्चा माया लाग्छ, कतिको मनपर्छ, कमेन्टमा लेख्नु होला। र यो सानोमा चाहिँ एकदम राम्रो हुन्छ बिरालो। बिरालो सफा पनि भनिन्छ, तर चाहिँ अब यसले यसको एउटा मान्यता अनुसार के छ भन्दाखेरि यसको जुठो खायो भने घ्वार घ्वार मान्छेले घुर्छ अरे, भनौँ त्यसरी गुरुर गुरुर गर्छ अरे होइन। त्यो चाहिँ कस्तो कतिको त्यो चाहिँ सत्यता तपाईँलाई थाहा होला। तर एउटा बिरालोको बच्चा यहाँ घरमा जन्माएको छ, 3टामा 2टा मरेछ, ए 2टा अरे, 3टा, एउटा मरेछ, 2टा छ। अघि मैले भनेको तपाईँलाई बिरालोले 7 ठाउँमा चाहिँ बच्चा सार्छ है, 7 ठाउँमा हुर्किँदासम्म 7वटा ठाउँमा बिरालोले बच्चा फेर्छ। दर्शक दिन यो चाहिँ अङ्गुर भएको छ, यहाँ अङ्गुर यसरी फलेको छ होइन, निकै मात्रामा अङ्गुर फलेको छ। यो बोटेमा तपाईँले नदेख्नु भएको होला, त्यही भएर देखाएको मैले यो यसरी मजाले अङ्गुर फलेको छ होइन, थाङ्रा दिएर। अब यो यसको रेडी हुने चाहिँ दिन चाहिँ जेठतिर हो, तर यस अहिले चाहिँ चिचिरादेखि माथि आएको छ। र यो अङ्गुर चाहिँ निकै गुलियो अङ्गुर भएको हुनाले खान मिठो हुन्छ, हरियो जातको अङ्गुर यसरी मजाले। तपाईँहरूकोतिर छ कि छैन त्यो तपाईँले कमेन्ट गर्नुहोला। अनि यो अङ्गुर यसरी फलेको अब पछि खान लागि चाहिँ ठिक हुन्छ। यसरी अङ्गुर ट्याप्पसँगले तपाईँहरूकोतिर कतिको फल्छ कमेन्ट गर्नुहोला। यता भन्दाखेरि यहाँ लगभग यदि यो फल्यो भने 10-12 अथवा 15 केजी हुन्छ यो, किन भन्दा तपाईँले देख्न सक्नुहुन्छ यसरी लगभग टन्न फलेको छ। यो चाहिँ आमाको माया, कुखुरा चल्ला होइन, माउले उसको बच्चालाई यसो खनिँदैछ, बच्चाले चाहिँ खनेको चिजमा हेर्दै होइन, त्यसमा यो भेटिन्छ कि भनेर, खानेकुरा भेटिन्छ कि भनेर। र ऊ त्यसमा पनि चल्ला, कुखुराको चल्ला आमाले सिकाउँदै ट्रेनिङ दिँदै यसरी थुप्रै चल्लाहरू। हाँसाका बच्चाहरू। मधेस एरियामा उहिले चाहिँ अब राँगा पाल्ने चलन थियो होइन, अब राँगा र गोरु खेत जोत्नु लागि, तर अहिले चाहिँ अब गोरु र राँगा पाइँदैन। अनि यसरी दुध खान लागि भैँसी, यो चाहिँ भैँसी है। अलिक यो मजाले बच्चा छ, यो पनि बच्चा छ। च्याब्रुङ। खेतीमा पानीको स्रोत भनेकै यो, अब नदीनाला छैन भने यसरी नै मोटरबाट पानी चट्ट लगिन्छ यसरी र खेतमा जान्छ पानी। अब यो जेठ असारतिर चाहिँ धान काट्ने बेलाले छुन्छ। अब अहिले धान उम्रियो र बाला पनि कोही ठाउँमा लाग्न सुरु भएको छ बाला।
र यो बाला पनि लाग्न थालेको छ। अब केही महिना अथवा केही दिनपछि यो बाला पनि पाक्छ, सबैतिर लागेर बाला पाक्छ अनि धान काट्ने समय आउँछ। र यसरी बाला यसरी लागेको छ, जुम अलिक घटाउँछु, यसरी बाला लागेको छ ठ्याक्क यसरी सिधा हेर्दाखेरि यसरी एउटै लेभलमा देखिन्छ। यो धान देखाउनुको कारण चाहिँ के छ भन्दाखेरि अहिलेको यो मोडर्न जमानामा मान्छेहरूले आँटा लगायतका मैदा खाने चलन छ अथवा बेकरीमा गएर बिस्कुट लगायतका चिजहरू, पाउरोटी लगायतका चिजहरू खाने चलन छ। र त्यो चाहिँ उत्पादन चाहिँ कहाँबाट आउँछ त अथवा केबाट हुन्छ, कताबाट उत्पादन हुन्छ त भन्ने चाहिँ मान्छेहरूलाई त्यसरी थाहा छैन। त्यही भएर यो भिडियो बनाउनुको कारण चाहिँ धान भन्ने जिनिस यस्तो हुन्छ, यहाँबाट चाहिँ बाला पलाएको छ र यही बाला पछि ठुलो भएपछि हुन्छ है भनेर यो देखाएको, अरू त यसको केही पनि होइन। अब कतिपय त हाम्रो देशमा 5% मान्छेहरू यस्ता छन् कि यस्ता हुनुहुन्छ कि उनीहरूलाई थाहा छैन कस्तो हुन्छ धान र कस्तो हुन्छ मकै र कस्तो हुन्छ गहुँ कोदो जौँ हो। त्यही भएर चाहिँ यसरी मैले तपाईँहरूलाई देखाएको हो। यो भिडियो कस्तो लाग्यो नदेखेको मान्छेलाई देखाउनु होला। र अघि मैले देखाएको थियो, म आज भित्री मधेसी एरियामा जाँदाखेरि यहाँको दृश्यहरू अवलोकन तपाईँहरूलाई मैले गराएको हो। यहाँ भएका चिजहरू, घरमा भएका चिजहरू देखाएको हुँ। र यस्तै भिडियो हेर्नको लागि मलाई लाइक गरिदिनु होला र सेयर गरेर अरूतिर अरू अरू नजान्ने मान्छेले, नदेखेका मान्छेहरूले पुर्याइदिनुहोस् तपाईँको बालबच्चालाई। र धानहरू यस्तो हुन्छ, यसरी फल्छ भनेर देखाइदिनु होला। गाउँघर यस्तो हुन्छ, भित्री मधेस यसरी बनिएको हुन्छ, त्यो पनि देखाइदिनु होला। र अघि मैले भनिगएँ, र सबैभन्दा ठुलो कुरा भनेको यस्तै देखाउनु लागि मलाई तपाईँहरूको मोटिभेट चाहिन्छ। त्यसको लागि सबैसँग पुऱ्याउनु लागि मैले तपाईँहरूले सेयर गरिदिनुहुन्छ, मलाई सेयर गर्नुपर्ने हुन्छ भन्दै आजको लागि यति नै। नमस्कार, जय नेपाल, सेवारो।